2081 साल फागुन महिनाको मासिक राशि
राशिफल अन्तर्गत सिंह राशि। सिंह राशि हुनेहरूका लागि फाल्गुन महिनामा राशि स्वामी सूर्य भगवानले सप्तम भावको यात्रा गर्ने महिना रहेको छ। तपाईको जन्म लग्न भावमा राशि स्वामीको दृष्टि परेको हुँदा यो महिना प्रत्येक कामलाई ध्यानपूर्वक गर्ने रहर जाग्नेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। नोकरी र बन्द व्यापारमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नयाँ नयाँ उद्योग धन्दा र व्यवसायको प्रारम्भ हुने, नयाँ रोजगारीको संकेत पनि गर्दछ। आम्दानीको मात्रा बढ्नेछ, तर सातौं भाव साझेदारी र प्रणय सम्बन्धसँग सम्बन्धित घर भएकाले तपाईको जीवनसाथी अथवा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय पनि रहेको छ। तपाई चनाखो हुनुपर्दछ। मानसिक तनाव र खिन्नता बढ्ने समय भएकाले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्न हुँदैन। निरङ्कुश बानी र कडापन तपाईका कमजोरी बन्न सक्छन्। घरायसी व्यवहारमा कडापन बढ्न सक्छ। त्यसैले परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुन आवश्यक छ। कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति पनि हुनेछ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। आर्थिक पक्ष बलियो छैन। बाध्यताका खर्चमा धन व्यय हुन सक्छ, धन खर्च हुन सक्छ। तर तपाईको जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति भने गर्नेछन्। यसैगरी समय र कालको तालमेल नमिल्दा कामहरू समयमा सक्न मुस्किल पर्नेछ भने धन सम्पत्ति तथा मानहानि हुने हुँदा मन विचलित हुनेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। परिवारमा आफन्त तथा पति पत्नी बीच वैमनस्यता पैदा हुनेछ, झैझगडा हुन सक्छ। लामो दूरीको यात्रा कष्टकर हुन सक्छ, ख्याल पुर्याउनुहोला। सामान्य टाउको दुख्ने समस्याले तपाईलाई सताइरहन सक्छ। व्यापार व्यवसायमा फेन्सी तथा विलासी वस्तुको खरिद बिक्रीबाट प्रशस्त नाफा कमाउन सकिनेछ। विलासिताको सामान प्रयोगबाट भरपूर सन्तुष्टि लिन सकिनेछ भने कुटुम्ब तथा आफन्तबाट सहयोग तथा समर्थन पाइने हुँदा तपाईको मन प्रसन्न रहनेछ। विद्या तथा प्रतिस्पर्धीहरूमा धेरै मेहनत गर्दा आफ्नो पोल्टामा नतिजा पार्न सकिनेछ। महिनाको पहिलो तथा चौथो हप्ताको समय निकै राम्रो रहेको छ। फाल्गुन महिनाको 4 गते शनिश्चर ग्रहले राशि परिवर्तन गरी छैटौं घरमा प्रवेश गर्नेछन्। यसको प्रभावले आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुनेछ। नोकरी अथवा व्यवसायको क्षेत्रमा राम्रो सुधार आउनेछ। प्रभावशाली व्यक्तिसित सम्पर्क बढ्नेछ। दैनिकी सञ्चालनका क्रममा फुर्तिलो अनुभूति हुनेछ। शत्रु र प्रतिस्पर्धीले तपाईको बदनाम गर्ने प्रयास गर्नेछन्। आर्थिक रूपले यो महिना समय अनुकूल रहने देखिन्छ। ससाना यात्रा उपयोगी हुनेछ। पारिवारिक वातावरण पूर्ण सन्तोषप्रद हुनेछ। सामान्यतया यस महिनाको 4, 5, 6, 13, 14, 15, 23 र 24 गते तपाईका लागि अशुभ दिनहरू रहेका छन्। यसमा तपाई विशेष गरी पुरुष मित्रहरूले विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। यो महिनामा नकारात्मक प्रभावले दुःख नदियोस् अथवा नकारात्मक ग्रहहरू कमी हुन् भन्ने उद्देश्यले निवृत्त भई मह अथवा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल अथवा गंगा जल राखी सूर्यलाई अर्घ दिँदा निकै राम्रो हुनेछ।